नयाँ अत्याधुनिकीकरण गर्ने, यसलाई अत्याधुनिक गरेर कसरी पुनः सञ्चालनमा ल्याउने भन्ने कुरा यहाँहरूको यो उपभोक्ता समिति सँगसँगै महानगरपालिका पनि अगाडि बढ्यो। तात्कालीन अवस्थामा तात्कालीन सरकार र नेतृत्वहरूमा हामीले सामूहिक ढङ्गले प्रयत्न गऱ्यौँ, जसको फलस्वरूप तात्कालीन अवस्थामा यहाँ यो क्षेत्रको त चितवन क्षेत्र नम्बर 3 मा पूर्व प्रधानमन्त्री यो क्षेत्रको सांसद हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डज्यू। आदरणीय बुवाले यो पटक पटक भन्नुहुन्छ, जहाँ पनि भन्नुहुन्छ, उहाँसँग गएर यो नारायण लिफ्टलाई अत्याधुनिक गर्नु पर्यो, यसका उपकरणहरू बदल्नु पर्यो, अहिलेको आवश्यकता अनुसारको यसको सिँचाइको प्रबन्ध गर्नु पर्यो भन्ने हिसाबले गर्दाखेरि तात्कालीन अवस्थामा त्यसको सहजीकरण र समन्वय भएर झन्डै 39 करोड बजेट विनियोजन भएर त्यसको ठेक्का सम्झौता भएर लगभग 30-32 करोडको ठेक्का सम्झौता भएर नारायण लिफ्ट सिँचाइ अहिले पुनः सञ्चालनमा आएको छ। यो किसानहरूको लागि खुसीको कुरा हो नि, यत्तिकै भएको छैन नि। राज्यले यति ठुलो लगानी तपाईँहरूलाई हामीलाई उत्पादनको लागि नभई नहुने चिज हो कि अत्यावश्यक चिज हो सिँचाइ भन्ने कुरा। त्यसमा पनि धानको लागि त अब सिँचाइ बिना त्यो सम्भावनै छैन, त्यो हामी कल्पनै गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि सिँचाइ पहिलो आवश्यकता हो। अघि वडा अध्यक्ष 15 का वडा अध्यक्षज्यूले भन्नुभयो धानको लागि सबभन्दा राम्रो उन्नत जातको बिउ, त्यसपछि सबभन्दा अझ अत्यावश्यक उचित सिँचाइको प्रबन्ध, त्यसपछि मलको पनि अब आवश्यकता अनुसारको मलको प्रारम्भिक मल लगायतका रासायनिक मलहरूको पनि बन्दोबस्त। यो चिजहरू यो त नभई नहुने चिजहरू मध्ये पर्छ, जसले गर्दाखेरि यति ठुलो लगानी राज्यको तर्फबाट भइराख्दाखेरि नारायण लिफ्ट सिँचाइलाई अत्याधुनिक गरेर सञ्चालनमा हिउँदमा पनि, बर्खामा मात्रै हो र अघि भर्खर तपाईँहरू भन्दै हुनुहुन्थ्यो यही ठाउँमा पनि भदौमा मुस्किलले भदौमा मात्रै रोपाइँ हुनुपर्थ्यो, आकाशे पानीको भर पर्नु पर्थ्यो, यसरी सिँचाइको व्यवस्था थिएन, नहर यो सञ्चालनमा थिएन, यो भूमिगत जल सिँचाइमा को मार्फतबाट डिप बोरिङहरू स्यालो ट्युबवेलका त्यो बेला त्यो व्यवस्था पनि थिएन। अहिले त त्यो पनि आएको छ नि। भरतपुर महानगरपालिकामा ठुलो आयोजना आएको छ भूमिगत जल सिँचाइ परियोजना कार्यालय, झन्डै 4 अर्बको परियोजना कार्यालय यहाँ हामीले स्थापना गरेर सयौँ बोरिङहरू यो भूमिगत जल सिँचाइ परियोजना कार्यालय मार्फतबाट सयौँको सङ्ख्यामा, सयौँ के हजारौँको सङ्ख्यामा यहाँनिर अब महानगरपालिकाबाट विभिन्न वडाहरूको मार्फतबाट, महानगरपालिकाको मार्फतबाट, त्यही भूमिगत जल सिँचाइ परियोजना कार्यालयको मार्फतबाट, कृषि ज्ञान केन्द्र कृषि विकास कार्यालयको तर्फबाट, विभिन्न निकायहरूबाट, राज्यका हरेक निकायहरूबाट किसानहरूका पिर मर्का अप्ठ्यारा आवश्यकताहरूलाई पुरा गर्नको लागि यति ठुलो लगानी राज्यको तर्फबाट भइराखेको छ। सिँचाइको लगभग लगभग भरतपुर महानगरपालिकामा दसौँ हजार बिघा जमिन सिँचित बन्न पुगेको छ। अहिले पछिल्लो हामीले रेकर्ड हेर्ने हो भने दसौँ हजार बिघा जमिन यही नारायण लिफ्टबाट मात्रै लगभग 7-8 हजार बिघा जमिनलाई सिँचाइको व्यवस्था भएको छ। अर्को 7-8 हजार बिघा जग्गा फेरि हामीले भूमिगत जल सिँचाइ परियोजना मार्फतबाट डिप बोरिङहरू स्यालो ट्युबवेलको माध्यमबाट गरिराखेका छौँ। अघि यहाँ आइसकेको छ, 8 नम्बर वडा अध्यक्षले पनि भन्नुभयो, धेरै नै चिन्ताका साथ उहाँले यहाँलाई ध्यान आकर्षण गर्नुभएको छ। खास गरेर किसान आदरणीय उपस्थित महानुभावहरूलाई हाम्रो एकदम गम्भीर ध्यान आकर्षण छ। राज्यको तर्फबाट हामीले के गर्नुपर्छ, हामीले गर्छौँ, महानगरपालिकाले गर्ने हामी महानगरपालिकाले गर्छौँ, हामीले नसक्ने सङ्घ प्रदेशबाट पनि हामीले यहाँहरूका आवश्यकतालाई पुरा गर्न हामी सकेसम्म प्रतिबद्ध भएर अगाडि बढ्छौँ, बढेका छौँ, भोलि पनि बढ्छौँ। तर यी चिजहरूलाई हामीले कतिको संरक्षण गर्न सकियो कि सकेन, यसको उपयोग गर्न सकियो कि सकेन भन्ने कुरालाई पनि हामी हेर्न जरुरी छ। यो कुरातर्फ पनि हामी अलिकति गम्भीर पनि बन्न जरुरी छ भन्ने लाग्छ।